बिहार शैलीमा निर्मित कुमारी घरलाई मल्लकालीन नेपाली वास्तुकला, काष्ठकला र चित्रकलाको अनुपम नमुना मान्न सकिन्छ। यस देवी घरको नाम श्री कुमारी माताकै नामबाट कुमारी छेँ अर्थात् कुमारी घर नामाङ्कित भए जस्तै यस बिहारको नाम पनि जयप्रकाश मल्लबाट नै श्री राजकृति मनोरम महाविहार नामाकरण भएको बताइन्छ। विश्व सम्पदा क्षेत्रमा सूचीकृत बसन्तपुर दरबार स्क्वायर क्षेत्रमा अधिकांश मठ मन्दिर र अन्य ऐतिहासिक संरचना 2072 सालको विनाशकारी भूकम्पका कारण पूर्ण रूपले क्षतिग्रस्त भएको थियो। गद्दी बैठकको ठिक अगाडि दक्षिण पश्चिम खुल्ला भागमा अन्य देवी देवताको मन्दिरभन्दा पृथक शैलीको सम्पूर्ण नेपालीहरूको श्रद्धा भक्ति र आस्थाको केन्द्र जीवित देवी श्री कुमारी माता रहनुभएको सुन्दर एवं कलात्मक श्री कुमारी घर रहेको छ। श्री कुमारी घर नेपाल सम्मत 877 फागुन महिनामा शिलान्यास गरी भाद्र महिनामा सम्पन्न भएको तथ्याङ्कले देखाउँछ। कुमारी घरको अगाडि दायाँतिर नेपाल सम्मत 1028मा निर्माण गरिएको निक्षे दरबार, गद्दी बैठक र नुवाकोट भगवती, कणेलचोक भगवतीको मन्दिर रहेका छन्। उत्तरतर्फ मोहडा गरी निर्माण गरिएको श्री कुमारी घरको कलात्मक मूलद्वारको दायाँ बायाँ करिब 6 फिट अग्लो एक जोडी सिंहमूर्ति कुमारी घरको रक्षार्थ र आगन्तुक भक्तजन तथा पाहुनाको स्वागतार्थ राखिएका छन्। दैवी शक्तिका रूपमा मान्ने जीवित देवी कुमारी बस्ने घरमा भूकम्पले क्षति पुर्याएपछि समस्याहरू बढ्दै गएका छन्। भूकम्पका कारण चिरा परेको कुमारी घरमा विभिन्न पर्व र जात्राका अवसरमा पनि बढी मानिसहरूको चहल पहल हुने र कुमारी घर आफै पुरानो समेत भएकाले थप दुर्घटना हुन सक्ने खतरा बढेर समस्या थपिरहेको छ। कुमारी घर संरक्षण समितिका अनुसार माटोबाट निर्मित घर हेर्दा बाहिरी भाग राम्रो तर भित्री भागमा बढी असर परेकोले अवस्था नाजुक छ। आइतबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यलाई कुमारी घरको अहिलेको अवस्था र पुनर्निर्माण कार्यको लागि पुरातत्वविद डाक्टर पुरुषोत्तम डङ्गोल र इन्जिनियर सुरज मल्लले सुझाव सहितको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
6-7 मा पर्छ। 7मा पर्दाखेरि हामी ग्रेड 3 हुन्छ त्यो बच्चालाई। अनि अर्को स्केलबाट हेर्दाखेरि ग्रेड 3मा चाहिँ
दैवी शक्तिका हिसाबले तलेजु भवानीको प्रतीक स्वरूप लिच्छवी कालबाट कुमारीलाई जीवित देवीका रूपमा मानिँदै आएको छ। नेपाल सम्मत 877मा अन्तिम मल्ल राजा जयप्रकाश मल्लले 250 वर्ष अगाडि कुमारी घरका रूपमा यस घरलाई निर्माण गरेका हुन् भन्ने तथ्याङ्क छ। त्यही समयमा निर्माण भएको यस घरलाई पछि थप आवश्यक मर्मत तथा जीर्णोद्धार गरिँदै आइएको हो। विक्रम सम्वत 1990 सालमा आएको शक्तिशाली भूकम्पले पनि कुमारी घरमा क्षति पुर्याएपछि पुनर्निर्माण गरिएको थियो। पुनर्निर्माण पश्चात 1990 साल अघिको संरचना र सो क्षेत्र घटेको देखिएको छ। पछि करिब 2055 सालतिर घरको सबै भागमा बाहिरपट्टिबाट इँटा राखिएको हो। कुमारी घरको झ्याल ढोकामा हातबाट कुदिएका हिन्दू र बौद्ध धर्मका विभिन्न देवी देवता अङ्कित काष्ठकला र वास्तुकलाको सम्मिश्रण रहेको छ। यहाँ हुने पूजापाठ हिन्दू विधि अनुसार हुन्छ भने स्वयं कुमारी माता बौद्ध धर्म मान्ने परिवारबाट राखिने परम्परा छ।
जसलाई धार्मिक सहिष्णुताको नमुना मान्न सकिन्छ। भूकम्पले घर चिरा परे पनि नियमित पूजापाठ भने निरन्तर हुँदै आइरहेको छ।